द्वितीय पुरस्कार 3,66,666 र तृतीय पुरस्कार सफल खेलाडीलाई 26,626 र विदागत खेलाडी साथीहरूलाई 11,666 सिल मेडलले हामीले सम्मान गर्नेछौँ। प्रत्येक म्याचमा टाइगर केल्मी अफ the match हुन सफल खेलाडीलाई केल्मी नेपालको तर्फबाट सोभिनियर प्रदान गर्नेछौँ। यस वर्ष दर्शकहरूको सहजीकरणका लागि रु 3500 रुपियाँको अनलाइन सिजनल टिकटको पनि व्यवस्था गरी वितरण समेत गरिसकेका छौँ। उक्त वितरण खल्ती आयामीको सहकार्यमा गरेका छौँ। साथै प्रत्येक दिन टिकट काटी प्रवेश गर्ने दर्शक अनुमान हामीले गरेका छौँ भने उक्त रकम सञ्चालनका लागि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, अर्ध सरकारी विभिन्न सङ्घ संस्था एवं स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण भलिबल खेल प्रेमी महानुभावहरू साथै शुभचिन्तकहरूबाट आर्थिक सहयोगको प्रतिबद्धता पाएका छौँ। प्रतियोगिताबाट बचेको रकम सदा वर्ष झैँ यहाँहरूलाई जानकारी छ। स्वास्थ्य, शिक्षा, खेलकुद एवं सामाजिक क्षेत्रमा हामीले लगानी गरिरहेको कुरा मैले अगाडि नै स्मरण गराइसकेँ। मुलुकको आर्थिक अवस्था जटिल भएकोले प्रायोजक र आर्थिक सहयोग अपेक्षा गरे अनुसार जुट्न सकिरहेको छैन। सहयोग रकम जुटाउने अभियान अहिले पनि जारी रहेकोले केही रकम बचत हुने अपेक्षा गरेका छौँ। बचत रकम स्वास्थ्य, शिक्षा, खेलकुद तथा सामाजिक क्षेत्रमा नै खर्च गर्नेछौँ। प्रतियोगितालाई थप आकर्षण बनाउन दर्शकलाई सहज ढङ्गले खेल हेर्ने अवसर प्रदान गर्ने गरी यो पटक गत वर्षभन्दा बढी क्षमताको प्याराफिट स्थायी र अस्थायी गरेर हामीले अलिकति गत वर्षभन्दा अहिले स्टेज प्याराफिट बढाएका छौँ। स्टेज आकर्षक एवं छ। ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको समेत बेजोड प्रस्तुति हामीले त्यो एक्स्ट्रा समयमा त्यसलाई पनि हामीले निरन्तरता दिनेछौँ। ज्येष्ठ नागरिक तथा फरक क्षमता भएको व्यक्तिहरूलाई खेल हेर्नको लागि हामीले कुर्सीको व्यवस्था गर्नेछौँ र उहाँहरूलाई निःशुल्क खेल हेर्ने कुरा पनि मैले खेल देखाउने कुरा पनि मैले जानकारी गराउन चाहन्छु। प्रतियोगितामा सुरक्षा व्यवस्था मिलाउन तथा मध्यनजर गर्दै वडा प्रहरी कार्यालय रामबजारलाई हामीले जिम्मेवारी प्रदान गरिसकेका छौँ। दर्शक महानुभावहरूलाई सुरक्षा व्यवस्थापन मिलाउन तथा सहज रूपमा खेल मैदानमा प्रवेश गर्न सुरक्षा संयोजक वीरेन्द्र खड्काज्यूलाई संयोजक तोकिएको छ। प्रतियोगितालाई समयानुकूल डिजिटल प्रविधि मैत्री बनाउँदै प्रतियोगिता स्थलमा एलइडी स्क्रिन, डिजिटल बोर्डको व्यवस्था गत वर्षसम्म हामीले एउटा मात्रै राखेका थियौँ र अहिले स्टेजमै दुवैतिर हामीले डिजिटल बोर्डको पनि व्यवस्था गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अन्तर्राष्ट्रिय स्तरमा चिनाउन भूमिका खेलेको विश्वास लिएका छौँ। यसपटक ख्यातिप्राप्त मिडिया कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्ने गरी सम्झौता भइसकेको कुरा पनि म यहाँ राख्न चाहन्छु। प्रतियोगितालाई सफल बनाउन आयोजक संस्था टाइगर युवा पोखरा नेपाल मेरो आफ्नै अध्यक्षतामा 107 सदस्यीय मूल आयोजक समिति गठन गरिनुका साथै विभिन्न 14 उपसमितिहरू गठन गरेर तयारी अघि बढाई आज हामी अन्तिम प्रेस मिटमा छौँ। यस वर्ष प्रतियोगिताको संयोजक संस्थाका सदस्य राजकुमार गुरुङ र सहसंयोजक डोलराज पोखरेललाई हामीले बनाएका छौँ। अन्तमा प्रतियोगितालाई भव्यसँगै मर्यादित रूपमा अघि बढाउन स्वदेश तथा विदेशमा रहनुभएका खेलप्रेमी, भलिबल प्रेमी महानुभावहरूलाई आग्रह गर्दै राजनीतिकर्मी, स्थानीय तह, स्थानीय प्रशासन, सुरक्षाकर्मी, उद्योग व्यापारी, नागरिक समाज, विभिन्न सङ्घ संस्था, विभिन्न खेल युवा पोखरा नेपाल। धन्यवाद। गुरुङ हुनुहुन्छ। त्यस्तै रेफ्रीतर्फ केही यहाँहरूलाई कन्फ्युज छ, केही सोध्नु छ भने टलसिंह थापा मगर हुनुहुन्छ। मैले यही कुराहरू जानकारी गराउँदै थप केही कुराहरू यहाँहरूका सल्लाह सुझाव र थप केही छन् भने म फेरि जोडिने गरी अहिले मैले यो फ्लोर ओपन भएको कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद। मैले अगाडि जोडेँ। कोचजीलाई पनि हामीले सल्लाह गऱ्यौँ, सोध्यौँ। अन्तिम आवरसम्म हामी भाग लिन्छौँ। विदेशी 3जना खेलाडी, इन्डियाको 3जना खेलाडीहरू मैले भनिसकेको छु, आउँदै हुनुहुन्छ भन्नुभयो। उहाँहरूलाई पनि यो क्लोज गेममा परेको हुनाले छोड्न नमिल्ने भन्ने जानकारी आएर अन्तिममा अब हामी नेपालीहरू मात्रै कसरी खेल्ने भन्ने कुराहरू पनि उहाँले उठाउनु भयो। खेल खेल्नको लागि भन्दा पनि प्रतिस्पर्धाको लागि अलिकति रोमान्टिक पनि होस् भन्ने उद्देश्यले उहाँहरूले यो पटक चाहिँ खेलाडीहरूको कम्युनिकेसन नमिलेको कारणले भाग लिन असमर्थ हुनुभयो। त्यसपछि हामी आयोजक साथीहरूले के सल्लाह गऱ्यौँ भने हाम्रो बैठकले हाम्रो क्याप्टन, यहाँ यो संस्थाको पनि सदस्य, नेपाली महिला भलिबलको क्याप्टन अरुणा साई मैले उहाँलाई पनि अनुरोध गरेँ, हामी सबै साथीहरूले बसेर अब चेन्नईको 3जना खेलाडीहरू यदि नेपालमा हाम्रो आयोजकको तर्फबाट खेल्न आउनुहुन्छ भने उहाँहरू 3जना हामीले झिकाउँ र बुटवलको टिम र हाम्रो तपाईँ क्याप्टेन सहितको टिम एउटा सहभागी गराउँ। गत वर्ष र हाम्रो पनि यहाँ समय छोटो भएको कारणले यो पटक हामीले यी दुईटा टिमहरूलाई।